राई, विराज राई।
विराज राई।
हजुर, विराज राई।
ल ठिक छ, म पनि राई नै हो, म भट्टराई हो होइन, हामी एउटै।
हो। तपाईँको नाम? अँ, टिका भट्टराई।
मेरो टिका भट्टराई छ, आउँदै गर्नु होला।
ल, हजुर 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 हजुर।
हामी एउटै दाजुभाइ परेछौँ होइन, तपाईँ पनि राई, म पनि राई।
हेलो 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 हेलो, नमस्ते अरू सम्पूर्णलाई स्वागत छ यो दोस्रो पार्ट भिडियोमा। एकदमै म रिटर्न ब्याक भएको भिडियो एकदमै इन्ट्रेस्ट छ। यहाँभित्र लघु उद्यमतिर घुमेको छु, मुढा मेकिङ फर्निचरतिर, बाँसको फर्निचर बन्ने ठाउँतिर घुमेको छु। More interest and more information तपाईँहरूलाई यो भिडियोमा मार्फत चाहिँ मैले पस्केको छु है। भिडियोले अन्तिमसम्म हेर्नुहोला अनि सक्दो सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। Thank you very much. Enjoy with video. लडा हेलो हेलो, बाँसबाट निर्मित फर्निचर लेटा बाँस। नमस्कार है अङ्कल, आराम हुनुहुन्छ? बाँसबाट निर्मित मुढा, कुर्सी, table, tool rack, sofa set. ए बाई बाई। हेलो, ल स्वागत छ विराज र एक्सेप युट्युब च्यानलमा। स्कुल हिँड्नुभयो नानीहरू पढाउनु है? ल ल है ल।
आफ्नै नगरको आफ्नै भान्सामा होइन, र लोकल चामल खाने भयो भने यहाँ आउनु, हाम्रो आफ्नो उत्पादन तपाईँहरूलाई दिन्छौँ होइन।
अँ हो हजुर, राम्रो कन्सेप्ट। अँ ए तोडी पनि पेल्नुहुन्छ है?
तोरीको तेल पनि बनाउँछौँ,
तोडीको तेल बनाउनुहुन्छ। अनि ए ल, कति त थाहै छैन कि परतिरको मान्छे यहाँ आइपुग्दैन होला।
बासमती चामल यहाँ।
बासमती। ल अब लाग्यो ओह्रालो, अब यही बाटो कता पुग्छ। मजुवा झर्छ भनेर हिँडेको म, यो रोड कता जान्छ थाहा छैन। अब जानु पर्ला चाहिँ यो बाटो, किनभने यहाँदेखि उता गयो भने त मजुवा त झरिँदैन पक्कै पनि। जहाँ ल तल सालबारहरू देखिन्छ, ऐतिहासिक पारी गुवाबारी डाँडा, ऐतिहासिक अर्को डाँडा रहेछ यहाँबाट। अहिले चाहिँ म एकदम क्लियर भएँ। यो अहिले म बिचको डाँडामा छु। अघि चाहिँ नि म आएको बाटो चाहिँ ऊ त्यो बाटो अहिले पिच हुन लागेको रहेछ, ठुलै छ बाटो। त्यहाँबाट म छर्किएर आएको। मान्छेहरूले दाल छरेको रहेछ बारीतिर, खुट्टा खुट्टामा हान्छन् होला हौ है। पानी छिटाइसक्यो, छाता पनि ओढेको छैन। ठुलै पानी पऱ्यो भने त अब जिउ त भिजाउनै पऱ्यो। क्यामेरा र मोबाइलको लागि प्लास्टिक बोकेर आएको छु झोलामा, खाँदखुद पार्ने हेर्नु होइन त। यहाँ एउटा घर रहेछ, भाइहरूलाई मैले सोधेँ बाटो उँधो झर्दो रहेछ। यो के हो? चिउरीको बोट। वाउ, यो चिउरीको बोट हो भाइ। आमा ल, यता पनि हुँदो रहेछ है, कति रहेछ चिउरीको बोट। ल हेर्नु है, पत्ता ठुल्ठुलो, म पाहाडमा हेरेको थिएँ भाइ, त्यो पनि निकै फलेको रहेछ। ओह कति जुम्मा भएछ अलि है। कोलाघारी पारी पनि डाँडा, औ पारी फेरि ऐतिहासिक डाँडा देखिरहेछ। डाँडै डाँडा, डाँडा काँडाको के अभाव है नेपालमा। चिउरीको बोट ओ मुनिबाट उँधो अम्लिसो। यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ अब बाटो यतिको ठुलै रहेछ। अब यहाँदेखि उँधो थाहा छैन कस्तो छ होइन, रहेछ। ल ल म आउँदै झर्दैछु। वाउ, के हो लाइट लगाएको छ त, फेस त बल्यो त झलल। कुनै समय यस्तो राम्रो मुड भइदिन्छ नि त, के अरे मौसम। यहाँ टक्कै घमाइलो डाँडा रहेछ नि त अनि है। ल ल, यो चाहिँ जाँते है, लेटाङको जाँते, जाँते बजार भने पनि जाँते गाउँ, पहिलाको गाविस, अहिले चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 8 र 9 पर्छ। अहिले म चाहिँ एकदम सेन्टरको डाँडामा छु कि। यता लेटाङ 5 4 3 खेरुवा बजार, यता सबै लेटाङ बजार भयो, यता लेटाङ 8 र 9। म चाहिँ डाँडै डाँडा, बिचको डाँडा डाँडा झर्दैछु। ल बाटो त उकालो पो सुरु भयो त फेरि। अन्त डाँडा भौगोलिक अखण्डताको है यस्तै छ विविधता। के हो यो यस्तो दाना के फलेको रहेछ यस्तो? थोरै छ नि त नि, के हो यो? बाटै हरायो एक त मेरो। यो दाना के रहेछ गाँठे, उस्तै उपयोगी औषधि भए त है मान्छेले त थोरै पैसा कमाउँदा नि थियो त। अनि थोरै छैन त, थोरै छैन त। आमामामा म के फल्दो रहेछ यस्तो गाँठे। लु लु साथी हो, हेर्दा है झट्ट हेर्दा सानो खालको नासपाती जस्तो छ, तर यो भित्र कस्तो छ।
भित्र बियाँ पनि हुँदो रहेछ पुरा। यस्तो कुनै उपयोगी कुराहरू तपाईँहरूलाई थाहा छ भने त लु भन्नु त, थाहा छ भने त टिप्नु आइ पो हाल्नु पऱ्यो, पैसा आउने हो भने त है। ल साथी हो, यस्तो चाहिँ थुप्रो भेट्यो, तर बाटो हरायो, कता जानु म, बाटै हराइगयो के, बाटै हराएको। यो माथिबाट यता निस्किएपछि त यता पनि बाटो जस्तो, उता पनि बाटो जस्तो। यो के हो, फलै फल मात्रै छ यो के? आम्मामा, ल म त देखेको छैन, पहिलोचोटि देखेँ यस्तो के हो गाँठी। अनि त साथीहरू यो यस्तो फलै छैन, यसको रुख चाहिँ नै यस्तो रहेछ माथितिर हेर्नु है ल। यसको केही उपयोगिताहरू छ भने चाहिँ भन्नु होला है ल, कसै कसैलाई जानकारी हुन पनि सक्छ है, नत्र त हामी यस्तो खेर गइराखेको रहेछ। आम्मा, यिनीहरूको रुख यही रहेछ क्या, एउटा छैन। ऊ माथि मसिनो मसिनो देख्छ, त्यही हो कि रुख चाहिँ यिनीहरूको यही रहेछ है। थोरै छैन, थोरै छैन, थोरै चाहिँ छैन त अनि। हैट, बाटो हरायो। पारिपट्टि जाँदैछु, पारिपट्टि बाटो जस्तो देखिँदैछ, पारिपट्टि बाटो हरायो। अन्त जताबाट पनि अब झर्नु त परेको छ, झर्नु चाहिँ झरिन्छ, तर बाटो भेट्यो भने चाहिँ राम्रो, अल्मलिरहनु पर्दैन। बाटो भनेको त पानी बग्ने धन्द्रा पो रहेछ त, कि यता निस्किन्छ कि यता बाटो बाटो जस्तो छ, डाँडा हो रहेछ यो, डाँडा डाँडा बाटो रहेछ। तर खै साथीहरू तल तल झर्दैछु, अब बाटो जस्तो जस्तो पनि छ, होइन जस्तो पनि छ। यद्यपि अब उँधो उँधो गाउँको नजिक नजिक पो पुग्दै पुग्नु आँटेको छु। यहाँ चाहिँ एउटा अमलाको रुख रहेछ, अमलाको रुख हल्ला झर्दैन रहेछ, झट्टी हानेर भए पनि एक मुठी जति चाहिँ टिपेर लानु पऱ्यो। ल साथी, झटारी हानेर एक मुठीभन्दा अलिक बढी टिपेँ, अलिक गोजीमा पनि छ। के अरे यो के भन्छ नामै भर्खरै बिर्सेँ फेरि, अमला, अमला जङ्गलमा बाटोमा भेटाएको, एकदम अर्ग्यानिक है त यो चाहिँ। ल हेर्नुहोस् साथी, बाटो त छैन त, यो खुल्ला खुल्ला खालको जङ्गल छ, त्यही भएर झर्दैछु। मजुवा झर्छु भनेर मान्छे त कहाँ झर्नु आँट्यो, मोरङ्गी खोलातिर पो झर्नु आँटेको हुन्छ, जहाँ त्यहाँ यहीँ हो ऊ त्यहाँ। एट टार्गेटभन्दा अन्तै ठाउँतिर झर्दैछु जस्तो लाग्यो। Let's see अब तल पुगेपछि कस्तो हुन्छ होइन। यस्तो बाटोमा अब एकजना क्यामेराम्यान पछाडिबाट खिचिदिने भए त कस्तो तरिकाले म झरिरहेको छु थाहा हुन्छ हो कि। फाइनली साथीहरू म जङ्गलबाट खोला झरेछु है। अब चाहिँ मोरङ्गी खोला यहाँ कस्तो घुम्दै घुम्दै आएको रहेछ। ल अब चाहिँ खोलाको यात्रा हामी गर्नेछौँ। यता यो खेततिर कुलो लगेको बाटो रहेछ। अब यो बाटै बाटो जानु कि म खोलै खोला जानु कि भन्ने कुरा सोच्दैछु। ए किन जानु पर्यो खोलै खोला है, कुलै कुलो। ऊ त्यहाँ त म त ठ्याक्कै पुलनिर त आइपुगेको छु अनि अब त बाटै बाटो जाने हो नि। ऊ यहाँ मोरङ्गी पुल, यो चाहिँ माथिल्लो मोरङ्गी पुल, ठुलो चाहिँ तल सङ्गमनिर। भन्दा पनि त्यो रोडको बाटो त हिँडिरहेको हो अघि। म कुलोको डिलै डिलो बस्तीतिरबाट छिरेर पर झर्नु पऱ्यो, किनभने तल पुलबाट रोडै रोड रोडै रोड हिँड्नुपर्ने हुन्छ। ल गजब, ल रोड मुनि मुनिबाट छ, म चाहिँ माथिल्लो डिलबाट कुलोको डिलै डिल जाँदैछु यता। अब यो झर्नु चाहिँ म मजुवामै झरेछु, यो मजुवा नै हो। यो पुलदेखि यता यो त्यहाँदेखि उता चाहिँ जाँते हो। झर्नु चाहिँ मजुवै झरेछु, मजुवाको पल्लो छेउै झर्नेछु हौ गाँठे झर्नु पनि। ती चाहिँ ड्रेन बनाएको कुलो रहेछ, सुधारिएको कुलो, चर्किएको पनि। यहाँ अर्को खोल्सा झर्दो रहेछ। ए अँ, ए यो मजाको बनाएको छ, यो मुनिबाट उता कुलो जान्छ, माथिबाट चाहिँ माथिबाट आएको खोलाको पानी जान्छ। गुड आइडिया, यत्तिको चाहिँ हुनु पऱ्यो के। आहा ल यहाँ मुनि रोड, रोडदेखि मुनि खेत, रोडदेखि माथितिरपट्टि अर्को पनि कुलो रहेछ, शाखा कुलो, त्यहाँ वरिपरि खेत रहेछ नि त। यो चाहिँ माथिल्लो बस्तीको लागि लगेको कुलो रहेछ। अब चाहिँ म यो कुलोको बाटो छोडेर यता बस्तीतिर झर्नु पऱ्यो। यता घारी घारी जस्तो छ अब। यता चाहिँ बस्ती तल रोड झर्नु पऱ्यो अब। ल अघि तल्लो देखेको कुलोमा म आइपुगेको छु। हामफाल केटा हामफाल है। यहाँबाट अब ढिलै ढिलो बुङ कि बुङ ढिलै ढिलो उफ्रिँदै बुङ कि बुङ। ल रोड आइपुग्यो। अब चाहिँ बस्ती बस्ती हिँड्नु पऱ्यो, अब चाहिँ रोडै रोड। ओके, अहिले म मजुवा बस्तीमा छु। मजुवा परको त्यो मोरङ्गी खोलाको पुलदेखि यता, अनि ले दुईवटा बाटो छ, कुन बाटो जानु? तल्लो बाटो त हिँडिरहेकै हो, माथिल्लो बाटोमा जानु पऱ्यो। आज नयाँ तल्लोबाट एउटा यताको बाटो पर खेरुवा खोलादेखि यताबाट चाहिँ के पऱ्यो मजुवा। मजुवा पनि ठुलै छ तलदेखि माथिसम्म गर्दाखेरि। अनि माथि माथि चाहिँ करमभोटे। मेन बाटो चाहिँ तल्लो हो, बस्ती चाहिँ तलतिर छ। माथिल्लो बस्ती आएको त निकै माथितिरै जान्छ कि क्या हो फेरि है। अझ माथिको उ त्यो टप जङ्गलतिरबाट पुगेर यता उताबाट झरेको म भालुमा गएको देख्छु त। तल्लो बाटो छोडेँ है म त, खेतै खेत। त परबाट कहाँ अब उँधो झर्नुपर्ने हुन्छ, धेरै माथि गएर पनि फेरि काम छैन। ल यहाँ उँभो जाने बाटो छोडेर चाहिँ म चाहिँ यता उँधो लाग्छु। यो बाटो यता उँभो पनि गएको रहेछ बस्ती, आएको चाहिँ यताबाट। ल यता माथिबाट पनि फेरि भरे तलै झर्नुपर्छ। उता गएको भए चाहिँ फेरि माथि पुगेर यतै झर्नुपर्ने हुन्थेछ। One bike rider is going on to me, front of me. म ठ्याक्कै अब खेरुवा पुल निस्किन लागेको छु। यता हो करमबोटे, करमबोटे निस्किन्छ यहाँबाट उँभो। ल यता हेलो हेलो। ब्लग भनेपछि अपरिचित साथीहरूले पनि हात हालाइहाल्नुहुन्छ, त्यस्तो ब्लगको क्रेज चाहिँ। फेरि स्कुल बस आउँदैछ। लडा हेलो हेलो, पुरै हात हलाउँदैछ विद्यार्थीहरूले। यो बाटो अघि म छोडेर आएको, अब यता हाम्रो गाउँ जाने बाटो चाहिँ, घर जाने बाटो चाहिँ अब यता पऱ्यो। यो खोला अघि मोरङ्गी ए के अरे खेरुवा खोला माथि मैले तरेर गएको खेरुवा खोला माथिबाट देखेको मोरङ्गो पुल ऊ यहाँ तल। अब यतातिरको भिडियोहरू त मैले पहिला पनि तपाईँहरूलाई देखाइसकेकै छु है। यो पोहोरको साल मात्रै बनिसकेको पुल हो खेरुवा पुल। मजुवा my God, म त नि यो माथिल्लो टप त्यो डाँडा निस्किएर त्यहाँदेखि उतापट्टिबाट अर्कै डाँडाबाट झरेर यहाँ आयो। कति हिँडिसक्यो म होइन, धेरै हिँडिसक्यो। यहाँ छ फेरि यहाँ एउटा भलिबल ग्राउन्ड अनि उँधोपट्टि फुटबल ग्राउन्ड। म खेल्नु चाहिँ आउँदिनँ फेरि, खेल्नु नै आउँदैन खासै। स्पोर्ट्समा हेरेको बेला हेरिहाल्छु, खेल्नु चाहिँ मलाई आउँदैन फेरि खासै। मकै च्याक्ला, बासमती चामल सबै।
भिडियो बनाएर लिएर जानु।
ल धन्यवाद।
यो अटोमेटिक प्लान्ट हो हाम्रो।
ए यहाँ चाहिँ विशेष गरेर के चामल बनाउनुहुन्छ है?
चामल।
चामल बनाउनुहुन्छ है, धान पिसेर?
धान हाम्रो धान कुटेर चामल बनाएर ब्रान्ड पाउँछ
ए ब्रान्ड।
हाम्रो।
ए म त यहाँ बाटो हिँड्दा घरिघरि हेर्छु के चाहिँ बन्दो रहेछ भनेर यहाँ हेर्छु, पछि पसिगएको के। तोरी पनि पेल्नुहुन्छ है?
तोरीको तेल पनि बनाउँछौँ।
तोरीको तेल बनाउनुहुन्छ। अनि ए ल कति त थाहै छैन कि परतिरको मान्छे यहाँ आइपुग्दैन होला।
बासमती चामल, बासमती चामल यहाँ।
बासमती। ए
फापर पिठो, फापर पिठो हाम्रो आफ्नो उत्पादन होइन, गहुँ पिठो, कोदो पिठो, सम्पूर्ण
हजुर। हजुर हजुर। ए सबै खुद्रादेखि होलसेल सबै यहीँ बेच्नुहुन्छ क्या?
रिटेल, खुद्रा होलसेल दुइटै जे चाहिन्छ।
ए
पिना एकदम पातलो, तोरी ल्याउनु यति पातलो पिना बनाउँछ,
अँ अहो ल हो रहेछ, राम्रो एकदम।
कागज जस्तो, कागज जस्तो बनाउँछ होइन।
ए अँ मैले त के हजुर एकदम एकदम राम्रो क्वालिटीको।
थिकनेस एकदम पातलो।
ए ल खुसी लाग्यो।
चामल हेर्ने भने चामल हेर्नु, खाना पऱ्यो चामल आउनु आउनु।
चामल हेरेँ। अँ
ब्रान हाम्रो यस्तो बन्छ है, अलुवा ब्रान,
अँ यो विशेष गरेर उसलाई होइन, चारोको लागि गाई भैँसी सुँगुर सबैलाई काम लाग्ने भयो।
यो चारोको लागि ब्रान हाम्रो यो प्लान्टले बनाउँछ। गाई भैँसी सुँगुर बाख्रा खसी बोका दुई खालको चामल छ होइन।
अँ हजुर। अँ
सिलाइ आफ्नै छ, प्याकेजिङ आफ्नो छ।
अँ ए जेठिन मुसुली यहीँ बन्छ।
यो जेठी मन्सुली, जेठी मन्सुली चामल,
ए ल गजब।
यो कालो मन्सुली
यहाँ त एक किसिमले फ्रेस चामल पाइने भयो।
फ्रेस चामल एकदम 2 दिन 3 दिन मिठो भएन लिएर आउने, स्वाद भएन लिएर आउने, ढुङ्गा लागे लिएर आउने
अँ अब उता पसलतिर कहाँबाट ल्याएको हुन्छ उताबाट। अँ अँ ल ठिक छ।
होइन।
हजुर।
चिनी सस्तो छ,
अँ
चिनी 90 रुपियाँ किलो छ।
90 रुपियाँ किलो। ए सस्तो रहेछ।
काहीँ बजारमा पाउँदैन 90 रुपियाँ।
पाउँदैन पाउँदैन, परतिर 110 कति देखिरहेको थिएँ मैले उता परतिर।
ल के थरी भाइ?
म राई, विराज राई।
विराज राई।
हजुर विराज राई हो।
ल ठिक छ, म पनि राई नै हो, म भट्टराई हो होइन, हामी एउटै।
तपाईँको नाम? अँ अँ टिका भट्टराई।
मेरो टिका भट्टराई।
ल अँ पहाड खोटाङबाट झरेको हामी पर हाम्रो छिमेकी पनि भट्टराईहरू नै हुनुहुन्छ नि क्याम्पस टोलतिर।
हजुर ल। अनि तपाईँको पहाड कहाँ हो? खोटाङ। ए हजुर ल ठिक छ।
अँ
अझै जानु भिडियो बनाउनुहोस् हाम्रो उद्योगको, आउनु उता छ नि हाम्रो एग्रिकल्चर पनि छ होइन।
अँ ए अझै पनि छ? ल राइट टाइममा पछि म माथि। ए
यता डी हस्पिटल जान्छ, यता हाम्रो आफ्नो खेती छ, आफ्नो उत्पादन यहाँ आउँछ होइन।
अँ अँ हो हो उत्पादन भएर त यहाँ है प्रोडक्ट हुन्छ।
अनि हाम्रो धान भनेको बेलडाङ्गी कमलपुर खडानीबाट आउँछ।
अँ ए
यो गाडीहरू यहाँ दुईवटा गाडी छन् होइन, प्रशोधन गर्न यहाँ प्लान्टमा आउँछ।
अँ हजुर।
यो हाम्रो म्यानेजर साहब
अँ ल म्यानेजर सर नमस्कार।
होइन।
हजुर।
यहाँबाट अब यिनीहरूलाई हाम्रो आफ्नै आफ्नै ढुवानी, आफ्नै उत्पादन, आफ्नै नगरको, आफ्नै भान्सामा होइन।
अँ आफ्नै ढुवानी आफ्नै सबै। यहाँ त एउटा एउटा अँ हो हजुर राम्रो कन्सेप्ट।
र लोकल चामल खाने भयो भने यहाँ आउनु, हाम्रो आफ्नो उत्पादन तपाईँहरूलाई दिन्छ होइन।
अँ ए ल ल।
भट्टराई लघु तथा भट्टराई कृषि होइन, तपाईँहरूलाई स्वागत छ, आउँदै गर्नुहोला।
अँ हजुर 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 हजुर।
हामी एउटै दाजुभाइ परेछौँ होइन। तपाईँ पनि राई, म पनि राई। तपाईँ कुन राई?
म साम्पाङ राई।
साम्पाङ, म भट्टराई। कस्तो मिल्यो त होइन।
हजुर मिल्यो मिल्यो हजुर केमिस्ट्री मिल्यो ल गजब।
ल ठिक छ। ल हाम्रो यता तपाईँको के नाम भन्छ, चौराजहरू के पर्छ?
सौराज मेरो काका पर्नुहुन्छ, एक साइनो काका पनि हो, भेना पनि पर्नुहुन्छ एक साइनो।
ए ल ल आउँदै गर्नु होला, भुसहरू पाउँछ होइन, आउँदै गर्नु होला, के भन्दै गर्नु होला खबर होइन।
हजुर हजुर। अँ ए ल ल जानकारी। यो ठ्याक्कै यो के चोक भन्छ यो?
चाहिएमा यो बिमिरे चोक शिवालय मन्दिर, किराँतेश्वर शिवालय मन्दिर, किराँत
बिमिरे चोक। अँ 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 ठ्याक्कै अब यो इनारको वर भनेपछि ठ्याक्कै लाफा चोकदेखि वल्लो चोक भन्न त यो।
लाफा चोकदेखि ठ्याक्कै होइन।
अँ यतापट्टिको।
अब यहाँ बोर्ड लाग्दैछ, बोर्ड अब
ल बोर्ड राख्नु भएको रहेछ, त्यही त बोर्ड नभएर म पनि के चाहिँ रहेछ यो।
यो अब बोर्ड तुरुन्तै बन्ने।
ल ल हुन्छ, म पोस्ट गरिदिन्छु।
ल भाइ हजुर।
हस् त, हस् धन्यवाद। ल ओके, यो छोटो एउटा लघु उद्यमै रहेछ यहाँनिर। त्यहाँको प्रवेश पछाडि म हिँड्दैछु, फर्किँदैछु। ल है त, राइट टाइममा राइट मान्छेलाई भेटेछ जस्तो पनि लाग्यो, खुसी लाग्यो। ल साथीहरू, म आउँदैछु बिमिरे चोक। मलाई फ्यान्टास्टिक लाग्यो, किनभने यही बाटो सिधा पल्लो थियो। जब वडा नम्बर 4 र 5 को सीमा पर्छ यता आर्मी क्याम्पदेखि वर, त्यहाँ चाहिँ घिमिरे चोक भन्छ होइन। अनि ठ्याक्कै यो बाटो जहाँ पल्लो छेउमा खेरुवा खोलानिर इन्डिङ हुन्छ, त्यहाँ चाहिँ बिमिरे चोक है। अनि अझै इन्ट्रेस्टिङ कुरा चाहिँ के भने घिमिरे चोकमा पनि मिल छ, धान पिसिन्छ, तोरी पिसिन्छ होइन। अनि पल्लो छेउ के अरे बिमिरे चोकमा पनि भिडियो हेरिहाल्नु भयो होइन। तपाईँको चाहिँ नि चामल उत्पादन गर्ने मुन्सुली, जिरा मुन्सा समथिङ के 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 होइन, सबै लोकल चामल प्रोडक्ट, आफ्नै धान आफ्नै, अनि तोरी पेल्ने किना पाउने अनि फापर कोदोको पिठो सबै कुरा प्रोडक्ट त्यहाँ हुँदो रहेछ उहाँहरूको लोकल प्रोडक्टमा। यस्तो जाँदो रहेछ। अनि हेर्दै आइयो, जे होस् ल तपाईँहरूलाई जानकारी होस्, किन्न जानु होला। यहाँ लोकल थुप्रै हुनुहुन्छ ब्राउनहरू होइन। जहाँसम्म यहाँकै प्रोडक्ट भनेपछि आफ्नै भनेपछि बजारतिर भन्दा पक्कै पनि यहाँ सस्तो हुनसक्छ हगि। Let's see next time some time म पनि त्यता खरिद गर्नको लागि आउँछु हगि। ल बिमिरे चोकबाट लाफा चोक म निस्किन आँटेको छु। यहाँ चोकै चोक, हाम्रो चोकै चोक छ होइन। बजारदेखि वर आइसकेपछि घिमिरे चोक, आर्मी क्याम्प कटेर आइसकेपछि त्यस पछाडि डिल्ले चोक, त्यस पछाडि तपाईँको चाहिँ नि धराने चोक, धराने चोकदेखि तपाईँको चाहिँ नि यता लाफा चोक, लाफा चोकदेखि चाहिँ नि बिमिरे चोक, बिमिरे चोकदेखि उता कटेर गएपछि खेरुवा खोला तरिन्छ। त्यस पछाडि चाहिँ करमबोटे मजुवा, त्यसपछि मोरङ्गे खोला तरेर गएपछि जाँते, जाँते पनि उता तरेर गएपछि थाहा छैन कता पुग्छ होइन। अब त्यो पनि समयसालमा जानकारी लिइन्छ होला भन्ने लाग्छ। ओके, यो भयो लाफा चोक अघि, उता बिमिरे चोकसम्म हुन बाँकी छ। यहाँदेखि उता पर घिमिरे चोकसम्म चाहिँ बाटो स्तर उन्नति भएको छ। त्यहाँदेखि उता लगभग 1 किलोमिटरदेखि जति चाहिँ आर्मी क्याम्पको बाटो छ, त्यहाँ चाहिँ बस्ती छैन, त्यही भएर त्यो बाटो स्तर उन्नति भएको छैन। हल्ला चाहिँ सुने हो यसपालि हुन्छ भन्ने कुरा, let's see हुन्छ हुँदैन। यहाँ धराने चोकसँगै हाम्रो वडा नम्बर 5 को कार्यालय पनि यहीँ छ। अब यता नै छिरिहाल्नु पऱ्यो। यहाँ त यहाँ बाँसबाट निर्मित फर्निचर लेटर बाँस। नमस्कार है अङ्कल, आराम हुनुहुन्छ?
हजुर,
छिरी पो हालियो त तपाईँको कम्पनीतिर।
ठिकै छ न के।
कहिलेकाहीँ यसो हेर्छु बनाइरहनु भएको हुन्छ, बुनिरहनु भएको हुन्छ
मेरो यत्तिकै हो,
है।
बिमारी भयो भने खाँदिनँ, नभए यही
के के बनाउनुहुन्छ? मुढाहरू प्रायः बनाउनु हुँदो रहेछ होइन?
सब बनाउँछु सब।
सबै है, बाँसकै सबै कुरा।
मुढा चाहिँ अर्डर बेगरको बनाइन्छ, अरू चाहिँ अर्डर नबनाइन्छ,
बाँसकै जस्तो ऱ्याकहरू, टेबलहरू जस्तै त्यस्तै पनि है।
सब बनाइन्छ अर्डर आयो।
ए ल ल है ल।
कता हो भाइ
मेरो घर यहाँ पर, यहाँ मासतिर हो, दिल्ली चोकदेखि अहिले मासतिर बस्छु। मूल घर चाहिँ पर क्याम्पस टोल।
ढिले चोक माथितिर
त्यहाँ अलि मासतिर त्यहीँ हो।
ठिकै छ त।
म त्यही भएर यता हिँडिरहेको हुन्छु, बनाइरहनु भएको हुन्छ कि। आज चाहिँ छिरिपस्यो क्या, परतिर गएको थिएँ भिडियो बनाउँदै बनाउँदै माथितिर जङ्गल माथिल्लो डाँडातिर घुमेर आएको कि। ए मुढाहरू चाहिँ कसरी बेच्नुहुन्छ अङ्कल?
मुढा जोडीको 500 सब
जोडीको 500 है? ए
जहीँ घरमै आउँदा पनि डुलाउनु लाँदा पनि
डुलाउनु पनि लानुहुन्छ?
डुलाउनु लाउँछु त
ए
म एकदम। अब यो हिजो लगेर आएको, अब फेरि 10-12वटा पुऱ्यायो अनि फेरि हिँडायो।
ए ल ठिक छ, ठिक छ। ल यहाँ वडा कार्यालय, हाम्रो वडा नम्बर 5 को वडा कार्यालय छेउमै। ल हाम्रो मान्छेहरूलाई म यसो भिडियो पठाइदिन्छु, उहाँहरू आउनुहुन्छ। यसो थाहा पायो भने यहाँनिर बाँसबाट निर्मित मुढा, कुर्सी, table, tool, rack, sofa set, ए खोगी र डोको अर्डर अनुसार सुपथ मूल्यमा पाइन्छ। ल कुखुरा छोप्ने खोगीदेखि लिएर सोफा, टेबल, ल ठिक छ। कहाँबाट यहाँ वडा कार्यालयमा पनि देखेको थिएँ यस्तो टेबल बाँसको, यहीँबाट लानुभएको क्या? देखेको थिएँ एउटा सेट कुर्सी नि त, कुर्सी पनि। ए ल ठिक छ। ल कस्तो राम्रो फोटो यहाँ मजाले बनाउनु भएको छ त, भेराइटिजको दामी बनाउनु रहेछ। ल है ल भोलि पर्सि यसो हाम्रो पनि के आवश्यक पर्छ बनाउनुको लागि आउँछौँ हामी पनि अङ्कल है त। ल हुन्छ अङ्कल, म गएँ त। हस्। ड्रागन दामी ड्रागन फ्रुट फल्नु लागेछ। यहाँ छ हाम्रो दुमी खाद्य तथा किराना पसल दिल्ली चोकमा। ल घिमिरे यसरी दिल्ली चोक आइसकेको छु म। यो चाहिँ मेन दिल्ली चोक। यहाँ बोर्डिङ स्कुल छ यहाँ तलतिर, लिटल फ्लावर, सो अलिक भिडभाड हुन्छ यहाँ चाहिँ।
अब म बस्ने चाहिँ मासतिर। अब म घर आइपुगेँ लगभग। हेलो, ल स्वागत छ विराज र एक्सेप युट्युब च्यानलमा। स्कुल हिँड्नुभयो नानीहरू पढाउनु है? ल ल है ल, बाई बाई। ल साथीहरू, सर्मिसहरू आइपुग्यो है त। अब आइपुग्यो, घर आइपुग्यो। कति बज्यो? घडी हेरौँ, घडी हेरौँ, घडी हेरौँ, घडी हेरौँ। घामले देखिँदैन त। 9:35, 9:35, 7, 8, 9, 3.5 घन्टा झन्डै।
तपाईँ कता हुनुहुन्छ?
तपाईँ चाहिँ कता हुनुहुन्छ?
म त बारीमा छु। म पनि आउने भएँ अब।
ल, thanks for watching, bye bye, see you on next video. अब घर ल्याइपुऱ्याएको एउटै डन्ठी मात्रै हो, दाउरा बाल्नुपर्छ त्यसलाई, त्यति मात्रै हो। आमालाई ल्याइयो अनि अनुभव लिएर आइयो टन्नै, सबैको लागि भिडियो लिएर आइयो। बाई।